उहाँ चाहिँ हाम्रो सासु आमा हुनुहुन्छ, मेरो माइलो भाइको सासु आमा, मेरो पनि सासु आमा। आमालाई नमस्कार।
नमस्कार।
तपाईँ धरानमा लामो समयदेखि उपचार गरिराख्नु भएको थियो र धरानमै बसिराख्नु भएको थियो। आज यो मोरङ उर्लाबारी तल टालीभट्टा भन्ने ठाउँमा इटारा बजार नजिकै यहाँ छोराको घरमा तपाईँ आउनुभएको रहेछ। मैले पनि ठ्याक्क आज भेटेँ। के कस्तो कारणले तपाईँ धरानबाट उपचार गर्दै गर्दाखेरि आउनुभयो? उपचार अलिकति राम्रो भएर फर्किनु भएको हो कि अथवा चाहिँ उपचार चाहिँ अब नलाग्ने भएकोले फर्किनु भएको आमा, अलिकति भनिदिनुहोस् न।
यो उपचारमा नि नभएर अब नहुने पुग्यो र अनि फर्क्यो,
ए, उपचार नहुनेमै पुग्यो।
पाइएन।
अब डक्टरले पनि के अब के उपचार गर्न सकिँदैन भन्ने खालको केही सल्लाह सुझाव दियो कि?
हजुर, होइन, डक्टरले भनेको होइन, आफ्नै अब त्यस्तै हो भने क्षमता पुग्दैन होइन, अनि त्यस्तै भएर अनि फर्किन पर्यो।
हजुर। ए, यहाँ चाहिँ अहिले हजुर छोराको घरमा आउनु भएको छ होइन?
हजुर,
ए, छोराको घरमा अब यहीँ बस्नुहुन्छ कि फेरि धरान जानुहुन्छ?
अब अलिक च्यापो झन् साह्रै पार भने त अब जानै पर्छ, अब एकछिन सहारा खोज्न त परिहाल्यो।
हजुर हजुर।
अनि अब अलिक नर्मलै भयो भने यतै बस्नुपर्छ।
नर्मल भयो भने त्यस्तै हो।
ए, अनि आज कोसँग चाहिँ धरानबाट आउनुभयो हजुर? कसको साथमा आउनुभएको?
म यो छोरीका साथमा आएँ, छोरीहरूले ल्याए मलाई।
धरानबाट छोरीहरूले ल्याउनु भयो।
हजुर,
को छोरीहरूको नाम चाहिँ?
छोरीहरूको नाम ठुली छोरीको गोमा बुढाथोकी, माइलीको नाम बिष्ट।
हजुर। ए ल, हवस्, धन्यवाद।